नानी खोइ त अनि तिम्रो मामु? नानी खोइ, मामुलाई बोलाउ न, ढिलो भयो त भाषण सुन्न। आउनु भन न। खोइ त, कहाँ छ मामु? कत्रो टाइम लाग्यो ज्योति भनेको, हँ?
दसैँको समय होइन, 8 बजेदेखि कसले आएर बस्नु भन्नु त?
कसले आएर?
हेर, नानीलाई मोबाइल दिएर राख्नु भएको छ, कति असर गर्छ?
अनि टाइम पास भएन बाबा भनेपछि मैले के गर्नु? हेरेँ नि अब छोरी, उहाँ सुन नि अब तिम्रो मामुको के आउँछ यसपालि। चस गर न यता पापालाई, चस गर न भनेको। खोइ पनि।
2000। ध्यान दिएर सुन्नु है, अहिले फेरि म दोहोऱ्याउँदिनँ नि फेरि। 2081 सालको दसैँको बजेट निम्न शीर्षकहरूमा विनियोजन गरिने भएको छ। 1 नम्बर सुन्ने, घरको आर्थिक अवस्थालाई मध्यनजर गर्दै यो साल टीका लगाउन आउनेलाई कोसेली हेरेर सोही अनुसार दक्षिणा दिने व्यवस्था मिलाइएको छ।
ताली, ताली मार छोरी, ताली।
भान्जा भान्जीको हकमा कोसेली नलिकन आउनेलाई आशीर्वाद मात्र दिनेछ।
ताली, ताली मार न ताली।
तेस्रो महत्त्वपूर्ण चाहिँ अलिक ध्यान दिएर सुन्नु। पशु पक्षीहरूको पीडालाई मध्यनजर गर्दै पीडा नदिने उद्देश्यले खसीको ठाउँमा फर्सीको व्यवस्था गरिएको छ।
के भनेको ज्योति, हँ? कस्तो फर्सी? फर्सी खानु दसैँमा? अति नगर है तिमी, जे पायो त्यो बजेट नसुनाउने यहाँ फेरि हावा। देख्यौ छोरी, फर्सी खान्छौ तिमी पनि? भन न मामुलाई, फर्सी खाने?
पैसा कमाउनु कति दुःख छ थाहा छ?
दुःख छ।
पुर्याउने।
मैले अघिल्लो साल तिमीलाई खुवाएको थिइनँ खसी नि, सिँगै खसी ल्याएर खुवाएको थिएँ त। अहिले फर्सी भन्नु यार अन्तिममा।
चुप लागेर सुन्नु, नत्र अहिले आधी बजेट भाषण यहाँ भङ्ग हुन्छ नि फेरि।
यस्तै गर्छ क्या यसले। देख्यौ नि छोरी, यी अब त्यो तिमीले भन्दैन मामुलाई।
सुन्नु नगराउँ। अघिल्लो सालकै ऋण दायित्व रहेकाले यो साल लत्ता कपडा हेरी आमा र छोरीलाई मात्र खरिद गरिने व्यवस्था मिलाइएको छ।
देख्यौ छोरी, देख्यौ? तिमीलाई र मामुलाई मात्रै अरे लुगा भन न हौ तिमी पनि हो, पापालाई पनि लुगा भन त, भन न पापालाई पनि लुगा।
तपाईँलाई चाहिँ किन लुगा चाहियो? म मोटी थिएँ, अहिले लुते भएँ, मलाई लुगा चाहियो। नानी सानी थिए, अहिले ठुली भएँ, उसलाई लुगा चाहियो। तपाईँ जस्ता जस्तो हुन्छ, तपाईँलाई किन लुगा चाहियो?
अनि तासहरू खेल्ने बजेट केही छुट्याएनौ भन त, केही छुट्याएनौ?
तास खेल्न तपाईँले मलाई बजेट छुट्याइदिनु पर्ने?
यो केटी के भएको, हँ? यस्तो बजेट भाषण, यस्तो छोरी सुन, त्यो यस्तो बजेट भाषण हुन्छ?